हेलो नमस्ते, तपाईहरुले हेरिराख्नु भएको छ Kishore Rai official YouTube channel। र आज चाहिँ मैले यहाँ इस्कुस रोप्दैछु है। यो एउटा के भन्छ, यो 1000 लिटरको सिन्टेक्स चाहिँ यो फुटेर फ्याँकिराख्नु भएको रहेछ तल हाम्रो जानीमा अकुले है। त्यो सिन्टेक्स चाहिँ मैले लिएर यहाँ त्यो सानो खालको इस्कुस रोप्ने तयारीमा छु है। म अहिले यहाँ मल, माटो अनि पत्करहरू लाउँदैछु हो, तपाईँहरू देखिराख्नु भएको छ। र अहिले भरेर चाहिँ म यहाँ इस्कुस रोप्छु, सानो खालको इस्कुस, जुन इस्कुसमा चाहिँ जरा दिन्छ है। र म यहाँ हेर्नुहोस् न, को छ हो मसँग, यहाँ माटो यहीँ छ, माटो म यहीँबाट हाल्दैछु र सबै कुरोहरू छ। अनि तपाईँहरू हेर्दै गर्नुहोस् है ल। र यो पछि फलेर पनि म तपाईँहरूलाई देखाउने छु। फेरि पनि मैले यो सकेको छु। यहाँ 1000 लिटरको ट्याङ्की डम्मै भरिएको छ। र अब म यहाँ इस्कुस यो मैले अस्ति राखेको थिएँ र त्यहाँ पलाइगएको थियो, सो म रोप्न लागेको छु है। दुईवटा छ। यो सानो इस्कुस हो, यसको चाहिँ जरा एकदमै अत्याधिक मात्रामा फल्छ। हेरौँ अब योपालि कस्तो फल्छ है। यो पछि तपाईँहरूलाई म खनेको पनि देखाउँछु है ल। रोप्दैछु म। यो रोपेँ मैले, यो अर्को पनि रोप्दैछु अब यो। हुन्छ, अब म यहाँ अलिक पानी हाल्छु र त्यसपछि तपाईँहरूलाई पछि देखाउँछु ल। हुन्छ, धन्यवाद। समयको फल हो, रोप्नुपर्छ र यो रोपेपछि फल्छ है। फल्यो भने चाहिँ खानुपर्छ, रोपे फल्छ भन्नुहुन्थ्यो हाम्रो दिवाहरूले पहिला, र रोपेको छु, अवश्य फल्नेछ। र पछि यो कति फल्छ त्यो पनि सो तपाईँहरूलाई देखाउनेछु। हस् त, धन्यवाद। हेलो, यो एक वर्ष अगाडि यहाँ मैले इस्कुस रोपेको थिएँ, तपाईँहरूलाई अगाडि यो भिडियोमा हेर्नुभयो। र अब यो भुइँडुङ चाहिँ लडाएर हामी इस्कुसको जरा निकाल्छौँ है। हेर्नुहोस् है ल, यो चाहिँ अब हाम्रो इस्कुसको जरा एक वर्ष अगाडिको भिडियो तपाईँहरूलाई मैले देखाएँ। अब एक वर्षपछि लडाउनुपर्छ नि यसलाई,
यता कता लडाउनु?
यता लडाउनुपर्छ, माटो चाहिन्छ, फेरि रोप्नुपर्छ नि।
गयो भने त पल्टाइदिन्छु नि।
उता उता छ त, यहाँ चाहिँ जरा छ नि त बहिनी, यता छ। हामी यहाँ तिन भाइ छौँ, भिडियो चाहिँ बहिनीले गर्दैछ, पोहोरको देखायौँ। अब यो होस् न, केही हुँदैन हौ,
उता जान्छ हौ। अन्त उतै गयो भने चाहिँ कहाँबाट उयो गर्नु?
पल्टा न, जरा छ नि त।
छैन है।
अब त यहाँ जरा खन्नुपर्छ नि त।
सके त खालको स्कुल छैन।
छ नि, यहाँ हुन्छ नि।
डल्लै मात्रै माटोको डल्लै।
हुन्छ नि। के हो?
पल्टाउनु कमिला पनि त रहेछ।
उता पल्टा, उता तान त बहिनी, त्यो उता राख।
सकरखण्डा जस्तो भयो दुइटा त।
सकरखण्डा।
के हो यहाँ हिर्का त आउँदै
यहाँ
रोप्नु त इस्कुसको जरा
माथिल्लो
यहाँ
रोपेको थियौँ इस्कुस,
यहाँ यहाँ
त्यहाँ छैन त माटो।
तर फल्नु चाहिँ सकरखण्डा फल्दैछ।
आम्माम, ए।
तरुल यहाँ भएको थियो, ऊ आज छ नि।
सानो सानो फलेको रहेछ नि त।
आमा खो ठुल्ठुलो रहेछ। भिडियो गर है। ऊ यहाँ कत्रो छ
वत्ताल रहेछ है यहाँ चाहिँ।
देखिस्।
खोइ
ऊ
फल्छ नि।
यो लैजा न बहिनी, उँभो माटोले पुर्छ त।
यता राख न यो आमा, यता राख त।
पोखौँ होइन भक्ताउने।
म पनि खानुहुन्छ अरे इस्कुस, अब खानु त जरा।
अँ, इस्कुसको जरा।
ए ओइ आमाले राख।
ए, त्यति नै होला हौ।
अझै ठुलो जराको छैन नि त यसको।
अब चाहिँ रोप्दा किशोर मुख काटेर रोप्न।
एकछिनमा राख न। माटो झर्दैछ।
बिचरा त्यो चिसो त पाएन होला।
यो पाएन, पानी कत्रो हाल्यो।
क्यान्सल।
देखि
माटै छ नि भित्र।
बोटै गएन नि त योपालि राम्रो।
राम्रै छ, राम्रै छ, छ छ।
होइन किचिक्कै गयो नि त बोट त उहाँ।
होइन, निक्लिनु सक्छ। ऊ ठुलो गएकै छैन।
ठुलो त छैन, फलेन बिचरा।
छ ल
राम्रो रोप्नुपर्छ हौ।
छ त क्या
ओइ,
कहाँ
उहाँ गोठमुनितिर
छ नि
भन्दैन
भन्नुपर्छ।
होइन।
ऊ ऊ
ऊ ऊ इ आम्मामा यो क्या हो?
उहाँ पनि छ, ऊ अर्को पनि छ ऊ।
ए ऊ ऊ फलेछ।
हो त नि। इ
अझै यो राम्रो भएन नि त, यसको बोटै गएन नि त योपालि त लाउनु।
ल ल
छैन किशोर, अब चाहिँ त्यति नै।
ल त्यो भित्र
ऊ
अनि
भर्खर फल्दै थिएछ नि हौ।
त्यही त।
यो त हुँदैन नि त।
अब त बोट त मऱ्यो, के गर्नु, खोइ पल्टाइदिन्छु यसो।
ए यहाँ छ, एकछिन पर्खे, ठुलो रहेछ लत्तालो साँच्ची हो त। ए अब्बै
स्पिकर त्यो भित्र
स्पिकर।
अब अर्कै मल माटो फिटेर।
के हो, यसलाई खाँदो बनाइराख्नुहोस् है। मुनि हेर्दा छैन त्यहाँ। ल, एक वर्षको भिडियो तपाईँहरूले देख्नुभयो। फाइनली हामीले यति पायौँ इस्कुसको जरा। यो जुन पानीको ट्याङ्की छ, यस्तो पानीको ट्याङ्कीमा चाहिँ इस्कुसको जरा यसरी रोपिन्छ। र इस्कुसको जरा सँगसँगै यो चाहिँ सानो खालको इस्कुस हुन्छ हौ। कहाँ छ पस गर्दा यो चाहिँ बिउ हो, यो सानो खालको इस्कुस। र यसले चाहिँ एकदमै मजाले फल्छ जरा है। र यो यसमा योपालि त्यति उयो भएन र पनि हामीले यति पायौँ। र तपाईँहरू पनि रोप्नु सक्नुहुनेछ। हस् त, धन्यवाद।